रचना वाचनका निम्ति सन्तोष अधिकारीलाई बोलाउँछु र तयारी अवस्थामा रहिदिनु हुनको लागि चक्र कार्कीलाई अनुरोध गर्दछु।
यस्तो मानिन्छ साथी पिउँदैन आइदिन्छ, बोतल सुँगेर सँगै झोलर खराइदिन्छ। सम्पूर्ण साहित्यिक मनमा सम्बोधन। म गजल सुरु गर्छु मेरो। त्यही भएर यो गजल सुनाउँदिनँ, अर्को सुनाउँछु।
लाइभमा छ रेडियोको पनि लाइभमा छ।
के आँसु भन्नु नै यहाँ भविष्यको हिसाब हो, के आँसु भन्नु नै यहाँ भविष्यको हिसाब हो। बुझे धनी छ जिन्दगी कि जिन्दगी अभाव हो, के आँसु भन्नु नै यहाँ भविष्यको हिसाब हो। छ बोल्न तम तयार यो नयन छ छल्किएसरी, छ बोल्न तम तयार यो नयन छ छल्किएसरी, नबोल्न नै सके यहाँ नहाँस्नु नै नकाब हो, नबोल्न नै सके यहाँ नहाँस्नु नै नकाब हो। के आँसु भन्नु नै यहाँ भविष्यको हिसाब हो। उतार्न खोज्नु कष्ट हो, म रिक्त एक पत्र हुँ। उतार्न खोज्नु कष्ट हो, म रिक्त एक पत्र हुँ। पढेर बुझ्न जिन्दगी नलेखिने किताब हो, पढेर बुझ्न जिन्दगी नलेखिने किताब हो। के आँसु भन्नु नै यहाँ भविष्यको हिसाब हो। अबेरसम्म आइनौ भनी कुरेछ भनिदिनु, अबेरसम्म आइनौ भनी कुरेछ भनिदिनु। मलाई लाग्छ यो सबै मिराज झैँ झुकाव हो, के आँसु भन्नु नै यहाँ भविष्यको हिसाब हो। अन्तिम शेरमा यो जसो तसो चलेछ यो के रोज्नु छोड्नु यो घडी, जसो तसो चलेछ यो के रोज्नु छोड्नु यो घडी। सदैव लाग्छ यो जुनी अमानवी चुनाव हो, सदैव लाग्छ यो जुनी अमानवी चुनाव हो। के आँसु भन्नु नै यहाँ भविष्यको हिसाब हो। बुझे धनी छ जिन्दगी कि जिन्दगी अभाव हो, कि जिन्दगी अभाव हो।
धन्यवाद सन्तोष अधिकारी आफ्नो गजलका निम्ति। अब तयारी अवस्थामा रहिदिनु हुनको लागि मणी पौडेललाई अनुरोध गर्दै आफ्नो गजल सुनाउनका निमित्त बोलाउँदैछु चक्र कार्की।
धन्यवाद सञ्चालकज्यू। 88औं श्रृङ्खलाका आजका विशिष्ट श्रोताज्यू र यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण साहित्यिक सर्जकज्यूहरूमा नमन। म यो भाषण रहित कार्यक्रम भएकोले म भाषणभन्दा आफ्नो गजललाई प्राथमिकता दिन चाहन्छु। म योभन्दा अगाडिका दुईवटा जति श्रृङ्खलाहरूमा म आउन सकेको थिइनँ, त्यसैले नयाँ गजल पनि मसँग तयार छैनन्, पुरानो गजल एउटा सुनाउन चाहन्छु। गजलका शेरहरू यसरी अगाडि बढ्दछन्। जीवन जिउने आधार केही परम्परामा छ। जीवन जिउने आधार केही परम्परामा छ। रुख जति नै अग्लो होस् निर्भर जरामा छ। अचेल असल मान्छे पाइँदैन महलमा। अचेल असल मान्छे पाइँदैन महलमा। अचेल असल मान्छे पाइँदैन महलमा। हजुरले खोजे जस्तै मान्छे टहरामा छ। बाँकी छ सुनाउनै पर्ने महत्त्वपूर्ण फैसला। बाँकी छ सुनाउनै पर्ने महत्त्वपूर्ण फैसला। बाँकी छ सुनाउनै पर्ने महत्त्वपूर्ण फैसला। अझै अपराधी बाहिर साक्षी कठघरामा छ। उसले यो मुटुमा छोएपछि हो, उसले यो मुटुमा छोएपछि हो धड्कन बढेको। उसले यो मुटुमा छोएपछि हो धड्कन बढेको हो। नछुनुस् हजुरले पनि जीवन खतरामा छ। म गजलको अन्तिम शेरमा छु। मनसुन रोकिएपछि उदास छन् आशाहरू। मनसुन रोकिएपछि उदास छन् आशाहरू। मनसुन रोकिएपछि उदास छन् यी आशाहरू। यो खडेरीको खबर न इन्द्र न अप्सरामा छ। रुख जति नै अग्लो होस् निर्भर जरामा छ। धन्यवाद।
रुख जति नै अग्लो होस् निर्भर जरामा छ। एकदम खतरा गजल सुनाएर जानुभयो चक्र कार्की, उहाँलाई धेरै धेरै धन्यवाद। अब तयारी अवस्थामा रहिदिनु हुन दिलिप पराजुलीलाई अनुरोध गर्दै आफ्नो रचना सुनाउनको लागि अब रचना लिएर आउँदै हुनुहुन्छ मणी पौडेल।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, भर्खरै उपस्थित हुनुभएका विशिष्ट श्रोताज्यू, सम्पूर्ण साहित्यिक मनहरूमा नमन। रचना छैन भनेको अब पृथ्वी जयन्ती रहेछ आज, पृथ्वीको के अरे पृथ्वीनारायण शाहको जीवनी भनेर जाउँ कि जस्तो लागेको छ। त्यही पनि एउटा गजल भन्छु म, पैसा दिनु पर्दैन, पर्समा गजल बोकेर हिँड्छु, रुद्रीको किताब, श्राद्धको किताब सबै हुन्छ हामीसँग। वास्तवमा भन्यो भने रुद्री नभन्नु आज म अब गजल सुरु गर्छु। आकाश कहाँ छुन सक्छौँ टेक्ने आधार नभएमा, आकाश कहाँ छुन सक्छौँ टेक्ने आधार नभएमा, कदम थोरै माथि हुन्न उठ्ने विचार नभएमा, आकाश कहाँ छुन सक्छौँ टेक्ने आधार नभएमा, तेरै मात्र सधैँभरि, तेरै मात्र सधैँभरि धाक सुन्नु म कतिसम्म, तेरै मात्र सधैँभरि धाक सुन्नु म कतिसम्म, के गर्छस् त ऐना एक्लै मेरो मुहार नभएमा, कदम थोरै माथि हुन्न उठ्ने विचार नभएमा, विचार कुच्याई कतिसम्म, विचार कुच्याई कतिसम्म, विचार कुच्याई कतिसम्म सुत्छौ उठ ए मान्छे हो, विचार कुच्याई कतिसम्म सुत्छौ उठ ए मान्छे हो, नेता कसलाई प्रयोग गर्छन् म बेरोजगार नभएमा, कदम थोरै माथि हुन्न उठ्ने विचार नभएमा। जस्तो मिठो गजल लेख्नुहोस्, जस्तो मिठो गजल लेख्नुहोस्, जस्तो मिठो गजल लेख्नुहोस्, कयौँ शेरको धनी बन्नुहोस्, जस्तो मिठो गजल लेख्नुहोस्, कयौँ शेरको धनी बन्नुहोस्, तपाईँ कुना पस्नै पर्छ, तपाईँ कुना पस्नै पर्छ गुटको बजार नभएमा, कदम माथि उठ्ने।
फेरि फेरि एकपल्ट त्यसरी।
जस्तो मिठो गजल लेख्नुहोस्, कयौँ शेरको धनी बन्नुहोस्, जस्तो मिठो गजल लेख्नुहोस्, कयौँ शेरको धनी बन्नुहोस्, तपाईँ कुना पस्नै पर्छ गुटको बजार नभएमा, कदम थोरै माथि हुन्न उठ्ने विचार नभएमा। अप्ठ्यारोमा देखिनेछ, अप्ठ्यारोमा देखिनेछ साँचो प्रेम कसको कति, अप्ठ्यारोमा देखिनेछ साँचो प्रेम कसको कति, टाढा बन्न खोज्छन् आफ्ना मनमा प्यार नभएमा, कदम थोरै माथि हुन्न, उठ्ने विचार नभएमा आकाश कहाँ छुन सक्छौँ, टेक्ने आधार नभएमा, कदम थोरै माथि हुन्न, उठ्ने विचार नभएमा। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद मणी पौडेल सरलाई गजलका निमित्त धेरै धेरै धन्यवाद। अब आफ्नो रचना सुनाउनको लागि म दिलिप पराजुली सरलाई अनुरोध गर्दै तयारी अवस्थामा रहिदिनु हुन सिताराम थापा सरलाई अनुरोध गर्दछु। दिलिप पराजुली।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यस अनेसास नवोदितको 28औं डबलीका विशिष्ट श्रोता अग्रज दाई एनआरएनएनसीसी कतारका अध्यक्ष नवीन पोखरेलज्यू लगायत सम्पूर्ण साहित्यिक मनहरूमा नमस्कार। म दिलिप पराजुलीको यो चिसो मौसममा यहाँसम्म आएर यहाँहरूले साहित्यलाई माया गरेर हाम्रो अनेसास नवोदितमा सहभागी भएर जुन हामीलाई एउटा हौसला ऊर्जा प्रदान गरिदिनु भएको छ, यहाँहरूलाई भित्रबाट सलाम। हामी दोहामा बसेर साहित्यको विकास गर्ने हिसाबले सुरु गरिएको डबली आज 88औं श्रृङ्खला पुगेको छ। यसमा तपाईँहरू हरेक डबलीमा नयाँ नयाँ अनुहारहरू देख्न पाइएको छ, यहाँहरूका नयाँ नयाँ रचना सुन्न पाइएको छ। आगामी डबलीहरू पनि पक्कै पनि हामी यो सुन्न पाउने आशाका साथ समय अलिक थोर छ, म आफ्नो गजल वाचन गर्दै सुरु गर्दछु।
नयाँ कि पुरानो?
गजल नयाँ नै हो, यो पहिलो खेपे यहाँबाट। गरिबको चुलोमा बलेको आगो रोकिदे सरकार, गरिबको चुलोमा बलेको आगो रोकिदे सरकार, हरेक जहाजबाट झर्ने रातो बाकसको कर तोकिदे सरकार। गरिबको चुलोमा बलेको आगो रोकिदे सरकार, हरेक जहाजबाट झर्ने रातो बाकसको मूल्य तोकिदे सरकार। हामी तिर्छौँ राष्ट्रलाई कर, हामी तिर्छौँ राष्ट्रलाई कर, मिलेर भत्ता खानुस्। हामी तिर्छौँ राष्ट्रलाई कर, मिलेर भत्ता खानुस्, अपराधी र बलात्कारीलाई अझै बोकिदे सरकार। हामी तिर्छौँ राष्ट्रलाई कर, मिलेर भत्ता खानुस्, अपराधी र बलात्कारीलाई अझै बोकिदे सरकार। हरेक जहाजबाट झर्ने रातो बाकसको मूल्य कर तोकिदे सरकार। राज्यको निम्ति जसले पनि, राज्यको निम्ति जसले पनि राम्रो लेखेको पाए, राज्यको निम्ति जसले पनि राम्रो लेखेको पाए, भाँच्दै कलम अनि तिनका नङ टोकिदे सरकार। राज्यको निम्ति जसले पनि राम्रो लेखेको पाए, भाँच्दै कलम अनि हातका नङ टोकिदे सरकार। हरेक जहाजबाट झर्ने रातो बाकसको मूल्य तोकिदे सरकार। ऐन कानुन भएन भन्दै देशमा ऐन कानुन भएन भन्दै जनता उर्ले सडकमा, ऐन कानुन भएन भन्दै जनता उर्ले सडकमा, छानी छानी तिनै भिडबाट गोली ठोकिदे सरकार। ऐन कानुन भएन भन्दै जनता उर्ले सडकमा, छानी छानी भिडभित्रै गोली ठोकिदे सरकार। हरेक जहाजबाट झर्ने रातो बाकसको मूल्य कर तोकिदे सरकार। म गजलको अन्तिम शेरमा छु। देश बेच लोहारको भाउमा, देश बेच लोहारको भाउमा, मनाऊ रातमा पार्टी। देश बेच, देश बेच, देश बेच लोहारको भाउमा, मनाऊ रातमा पार्टी। त्यही खुसीमा उतैको ब्रान्डी ढोकिदे सरकार। देश बेच लोहारको भाउमा, मनाऊ रातमा पार्टी, त्यही खुसीमा उतैको ब्रान्डी ढोकिदे सरकार। गरिबको चुलोमा बलेको आगो रोकिदे सरकार। सधैँ जहाजबाट झर्ने रातो बाकसको मूल्य तोकिदे सरकार।
जिन्दाबाद।
धन्यवाद दिलिप पराजुली सर। रचना वाचनका निम्ति म बोलाउँदैछु सिताराम थापा र तयारी अवस्थामा रहिदिनु हुन श्यामराज आर्मीलाई।
आज संयोगले एकदम थोरैजनाले मात्रै सम्बोधन गर्नु पाएछौँ। यही मौकामा मैले उद्घोषकको अनुमतिलाई मागेँ। आजको यो कार्यक्रमका विशिष्ट श्रोताज्यू एनआरएनएनसिसीका कतारका अध्यक्ष हुनुहुन्छ, तथा आजको यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण महानुभावहरू, सम्पूर्ण साहित्य प्रेमीहरूलाई हार्दिक नमन मेरो तर्फबाट। मेरो कविता छ, धेरै गजलहरू आए। कविता राजनीतिक नेताज्यूलाई प्रश्न। मेरो कविता यस प्रकार सुरु हुन्छ, यसरी सुरु हुन्छ। जीवनको पूर्वार्धमा गरेकै थिएँ सङ्घर्ष देशभित्र, जोगाएकै थिएँ इमान्दारिता, थामेकै थिएँ स्वाभिमान, बगाएकै थिएँ रगत र पसिना, बजारेकै थिएँ पाखुरी, बटुलेकै थिएँ शैक्षिक प्रमाणपत्रहरू, बोकेकै थिएँ पार्टीका झन्डा। तर अफसोस थामेन जन्मेको माटोले यी दुई पैतलाका भार। तर अफसोस थामेन जन्मेको माटोले यी दुई पैतलाका भार। पढेकै हुँ कार्ल मार्क्सको भौतिक द्वन्द्ववाद, पढेकै हुँ कार्ल मार्क्सको भौतिक द्वन्द्ववाद, पढेकै हुँ बीपीको समाजवाद, दौडेकै हुँ प्रचण्ड पथ। फगतवाद र तन्त्रले च्यापिएर, फगतवाद र तन्त्रले च्यापिएर भोको पेट मर्नुपर्ने बाध्यता, पाइला पाइलामा लुटिनु पर्ने व्यवस्था, बित्ता बित्तामा ठगिनु पर्ने अवस्था, फोस्रा आदर्श र आश्वासनले अडिनु पर्ने परिस्थिति, इमान्दारिता र नैतिकतालाई पैताला मुनि कुल्चेर मातृभूमिको बलात्कार गर्न मानेन मन र हानिएको हुँ खाडी। भन्नुहोस् मन्त्रीज्यू, कहिले सुध्रिएला देशको अवस्था? वर्षौंदेखि चलेको शोषण प्रवृत्ति, वर्षौंदेखि चलेको शोषण प्रवृत्ति, दशकौंदेखिको निरन्तर भ्रष्टाचार, मौलाएको मनपरी कर्मचारी तन्त्र, कुम्भकर्ण रमिते सरकार, कुजो शिथिल राजनीति, शिशुपाल मन्द विकास, लङ्गडो प्रशासन, बेकामी शिक्षा प्रणाली, लुटा बजार व्यवस्था, जन्मारा स्वास्थ्य सुविधा, निरीह जनता, उर्वरा बेरोजगारी र विकासशील डिप्रेसनले आत्तिएर भागेको उखाडी। भन्नुहोस् मन्त्रीज्यू, कहिले सुध्रिएला देशको शासन प्रणाली? हातमा सुनको थाली बोकेर, हातमा सुनको थाली बोकेर विदेशी सडकमा भिख माग्दै, पुग्न पुच्छरका भाषण छाड्दै देश लुछेर खान पल्केका टिके महाराजहरू अनि शहीदको आलो रगतमा आहाल खेली अहंकारको ढ्याउ डकार्दै आलिशान महलमा योगासन मुद्रामा बस्ने आदर्श नेताहरूको पोल्टामा देश छोडेर बोझिलो संघीयताको भार थाम्न आएको हो रेगिस्तान। भन्नुहोस् मन्त्रीज्यू, कहिले देखिएला जनताले खोजेको संघीय कार्यप्रणाली? टुहुरा अबोध मस्तिष्क र उजाड सिउँदाहरूसँग दिनौँ होली खेल्न पल्केका बुख्याचाहरू र लाखौं युवा सपनाहरूसँग बार्गेनिङ गर्दै सिंहदरबारका फराकिला कोठाहरूमा साँगुरो सोचाइ बोकेर कागजी योजनामा अल्मलिने औँठा छाप जिउ हजुरियाहरूको काखमा देश छोडेर आफ्नो सपनाको आयतन घटाएर घाइते गणतन्त्रको स्वास्थ्य लाभका लागि भाँसिएको मुगलान। भन्नुहोस् नेताज्यू, कहिले कोरिएला देशको सजीव अनुहार? जन्मभूमि चिरा चिरा पार्दै, जन्मभूमि चिरा चिरा पार्दै चोक गल्ली र भट्टीहरूमा विश्वास लिलाम गर्न पल्केका ठेकेदार दलालीहरू अनि देशको भविष्य धराशायी बनाउँदै सहरका मुटु कलेजो र फोक्सोहरूमा जुकासरी टाँसिएर बस्ने तस्कर र माफियाहरूको चौघेरामा देश छोडेर सन्तानको घाँस काटेर मन्त्रीज्यूको भत्ता जुटाउन आएको हुँ प्रवास। भन्नुहोस् मन्त्रीज्यू, कहिले फेरिएला नेताजीहरूको दरिद्र मानसिकता? बगलीमा छुरा लुकाएर, बगलीमा छुरा लुकाएर मुखमा राम राम बोल्दै माटोको सिमाना मिच्न पल्केका सधियारीहरू अनि राष्ट्रियताको खोल ओढेर मातृभूमिलाई लात हान्दै देश बुझाउने दाउ पर्खेर बस्ने थुप्रै लेन्डुप दोर्जेहरूको भरोसामा देश छोडेर एक मुठी खुसी साट्न आएको छु खाडी। भन्नुहोस् नेताज्यू, कहिले आउला आफ्नै माटोमा ढुक्कले बाँच्ने दिन? दिउँसै अनुहार मासले ढाकेर पेस्तोल र बन्दुक भिडेर बुट बजार्दै धम्काउँदै हिँड्न पल्केका नकाबधारी लुटेराहरू अनि अर्काकै मेहनत र पसिनामा मस्ती गर्ने स्वघोषित डनहरूको कब्जामा बिना ताला चाबी देश छोडेर पुराना तमसुक च्यात्न सयौं सपना तिलाञ्जली दिँदै आएको छु परदेश। भन्नुहोस् नेताज्यू, कहिले हुन्छ देशमा अमन चैन र शान्ति सुरक्षा? भन्नुहोस् नेताज्यू, कहिले हुन्छ देशमा अमन चैन र शान्ति सुरक्षा? धन्यवाद।
सिताराम थापा सर। अब आफ्नो रचनाको लागि श्यामराज रानाभाटलाई बोलाउँदै तयारी अवस्थामा रहिदिनु हुन बिन्दा लामालाई अनुरोध गर्दछु।
पूर्णिमामा जुनले तारा भुले झैँ, पूर्णिमामा जुनले तारा भुले झैँ, बगेपछि खोलाले किनारा भुले झैँ, तिमीले पनि मलाई क्या गजबले भुल्यौ है, चुनावपछि नेताले नारा भुले झैँ। नमस्कार सम्पूर्णलाई। साहित्यिक मञ्च तपाईँ जो जो उपस्थित हुनुहुन्छ आज र हामीलाई यति बेला रेडियोबाट जो जसले सुन्दै हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई एकमुष्ट साहित्यिक अभिवादन र धन्यवाद रेडियो हिमालय परिवारलाई। र त्यसै गरी धेरै धेरै धन्यवाद नवीन पोखरेल दाजुलाई, कार्यव्यस्तताको बावजुद पनि हामीसँग हुनुहुन्छ यति बेला। र धेरै लामो सम्बोधन गरिनँ र नयाँ गजल सुनाऊ भन्ने सोच छ मेरो। ओ my God, हल्ला नगरिदिनु होला कृपया। आखै ज्यान मारा, आखै ज्यान मारा, आखै ज्यान मारा हुन्छ कसै कसैको, आखै ज्यान मारा हुन्छ कसै कसैको, बातै ज्यान मारा हुन्छ कसै कसैको, आखै ज्यान मारा हुन्छ कसै कसैको। जति हेर्यो हेरु हेरु, जति हेर्यो हेरु हेरु मात्रै लागिरहने, रूपै ज्यान मारा हुन्छ कसै कसैको, आखै ज्यान मारा हुन्छ कसै कसैको। आफैलाई बिर्सदानी, आफैलाई बिर्सदानी, आफैलाई बिर्सदानी बिर्सनै नसकिने, आफैलाई बिर्सदानी बिर्सनै नसकिने, साथै ज्यान मारा हुन्छ कसै कसैको, आखै ज्यान मारा हुन्छ कसै कसैको। अन्तिम शेरमा छु। बरु नछोला विषादीले, बरु नछोला विषादीले तडपाउँछ पिरतीले, बरु नछोला विषादीले तडपाउँछ पिरतीले, प्यारै ज्यान मारा हुन्छ कसै कसैको, आखै ज्यान मारा हुन्छ कसै कसैको, रूपै ज्यान मारा हुन्छ कसै कसैको, बातै ज्यान मारा हुन्छ कसै कसैको। धन्यवाद।
कला, साहित्य, शिक्षा अनि मनोरञ्जनका लागि दीप टिभी सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको घन्टी दबाउनुहोस् र अब आउने हाम्रा प्रत्येक भिडियो हेर्नुहोस्। तपाईँको साथ हामीलाई अनि हाम्रो साथ तपाईँलाई।